धेरै जस्तो कल गर्छ है।
झगडा गर्ने होइन, अनि
उतिखेर झगडा गर्छ, उतिखेर मिल्छ क्या। झगडा गरे गरे अनि झगडा गर्दा गर्दा अनि फेरि मिल्छ। अनि त्यतिकै ए हाम्रो त रोमान्टिक कुरा त कति छ कति छ उतिखेरै।
सही।
रकम अभावले नै हो, रकम अभावले। अब हस्पिटल देखाउन गयो भने डक्टरले पैसा त माग्छ होइन, आफूसँग घरबाट एक रुपियाँ नि निस्किन उपचारको लागि। अहिले जब मैले म्युजिक क्लास गर्छु भन्दाखेरि, म्युजिक क्लास भन्नाले नि म एउटा गीत रेकर्ड गर्छु भनेर सोचेको म अहिले एक वर्ष नै हुन लाग्यो। त्यसको लागि त सकेको छैन भने उपचारको लागि 15-16 लाख त ल्याउन सक्दैन घरबाट।
त्यस्तो लाग्छ।
के काम गर्नुहुन्छ हजुर?
म त्यही घरमा गर्छु, कमलामा पानी हालेर अहिलेसम्म गरिरहेको छु। अनि यो चर्चमा नि काम गर्छु।
कति गाली गर्नुहुन्छ दिदीले?
गाली त धेरै गर्नुहुन्छ तर मैले पनि, तर माया बेसरी लाग्छ, सबैभन्दा धेरै दिदीकै लाग्छ मलाई।
है?
हजुर,
धेरै जस्तो कल गर्छ है।
झगडा गर्ने होइन, अनि
उतिखेर झगडा गर्छ, उतिखेर मिल्छ क्या। झगडा गरे गरे अनि झगडा गर्दा गर्दा अनि फेरि मिल्छ। अनि त्यतिकै ए हाम्रो त रोमान्टिक कुरा त कति छ कति छ उतिखेरै। बाहिर हिँड्दाखेरि मान्छेले हेर्छ कि अनि मलाई देखेर हाँस्छ कि भन्ने डर हुन्थ्यो क्या मेरो मनमा, त्यो मात्रै पलाउँथ्यो। अनि मान्छेले हेर्दाखेरि नि हेरिरहन्थ्यो। अब कसैले त मायाले पनि हेर्या होला होइन, कस्तो होला के होला भनेर उनलाई के भएर भएको होला यस्तो भनेर उनीहरूलाई त्यस्तो रूपले पनि हेरेको होला। तर मलाई मान्छेले हेरेपछि रिस उठ्थ्यो क्या। यदि हजुर नचिनेको भए पनि हजुरले मायाले हेरिरहनु भएको छ नि, यो केटाले के हेर्या होला जस्तो लाग्थ्यो क्या मलाई त्यतिखेर।
यो चाहिँ मेरो तर्फबाट होइन, यो चाहिँ एक महिना कोठा भाडा यहाँको 4000 रुपियाँ होइन, अनि बहिनीले 4000 रुपियाँ सेभ गर्नु ल है। अनि मलाई केही समस्या पऱ्यो भने मलाई भन्नुहोस् होइन, हजुरले पनि मलाई भन्नुहोस् है।
हस्
है ल हजुरलाई मेरो तर्फबाट
हस्, thank you.
सबैलाई नमस्ते।
सबैलाई नमस्ते, हजुरलाई पनि विशेष गरी
धेरै धेरै
केही समस्या पऱ्यो भने मलाई फोन गर्नुहोस् न है।
धेरै धेरै धन्यवाद। हस्,
हस्, हाँस्दै नि त पुनः
अब त हजुरलाई चिनिदियो,
है।
आफ्नै भाइ भन्छ है म त।
हुन्छ, जे पर्दैन मलाई यसो कल गर्नुहोस् न है। केही समस्या पऱ्यो भने यहाँनिर तपाईँलाई कहिलेकाहीँ रासन पानीको समस्या पर्ला, कहिलेकाहीँ कोठा भाडाको समस्या पर्ला, मलाई भन्नुहोस् है।
हस् हस्,
हस्, नमस्कार दर्शकवृन्द, यति बेला तपाईँ टुकी नेपाल हेर्दै हुनुहुन्छ। मेरो नाम कृष्ण परियार। यति बेला म कमलाजीको घरमा छु। सानो बहिनी पनि हुनुहुन्छ यति बेला, कोपिला बहिनी, जसले चाहिँ आफूले काम गरेर चाहिँ हरेक दुःख सुख गरेर चाहिँ यसरी बसिरहनु भएको छ। दुईजना दिदीबहिनी घरमा। यो चाहिँ नखुमा हुनुहुन्छ उहाँ दुवैजना। यसरी दुःख गरेर बहिनीले चाहिँ कमाएर चाहिँ दिदीलाई यसरी पालिरहनु भएको छ र उपचारको लागि अहिले एकदमै स्टप गर्नुभएछ उहाँहरूले। हिजोको दिनमा धेरै कामहरू गर्नुभएको थियो र आजको दिनमा चाहिँ केही गर्न नसक्ने अवस्था रहेछ उहाँहरूको, एकदमै गाह्रो छ अवस्था। बहिनीले महिनामा 6000 कमाएर 4000 कोठा भाडा तिरेर यसरी दिदीलाई राखिरहनु भएको छ। दिदी पनि पढ्दै हुनुहुँदो रहेछ, दुवैजना शिक्षित हुनुहुन्छ र दुःख लाग्यो यो कुराहरू सुन्दाखेरि। र मैले कुराकानी गर्न खोजेको छु अहिले। कमला सानो बहिनी पनि हुनुहुन्छ यहाँनिर। यति सानो कलिलो उमेरमा, 19 वर्षको उमेरमा यसरी काम गरेर हिँड्नु परेको छ, अरूको घरमा काम गर्नुहुँदो रहेछ र आर्थिक अवस्था निकै नै कमजोर रहेछ उहाँहरूको। यही विषयमा चाहिँ कुराकानी गर्न खोजिरहेको छु मैले। नमस्ते हजुर,
नमस्ते।
कस्तो छ अहिले तपाईँलाई?
अहिले ठिकै छ, रुगा लागिरहेको छ।
है, सबैभन्दा पहिला बहिनीलाई नमस्ते।
हजुर।
नमस्ते।
यसरी दिदीलाई आफूले हेरेर बस्नु भएको रहेछ, काम गरेर फुलमा पानी हालेर बिहानदेखि गएर यसरी काम गर्नुहुँदो रहेछ। अलिअलि बताइदिनु के के गर्नुहुन्छ, कसरी चाहिँ दिदीलाई हेरिरहनु भएको छ,
अहिलेसम्म त त्यही काम गरेर राम्रोसँग हेर्दैछु। अनि कति 6 बजी जान्छु, अनि 9:30 कहिले 10 बज्छ, अनि आयो खानासाना बनायो, दिदीलाई खुवायो, अनि त्यत्तिकै बस्ने, त्यही हो।
कति दुःख लाग्छ दिदीको यस्तो अवस्था देख्दाखेरि,
दुःख त दुःखै हो। अब एक्लैले हाल्न गाह्रो हुन्छ होइन, होटलमा दुईजना मान्छे चाहिन्छ। सबैभन्दा गाह्रो भनेको मलाई दिदीलाई टोइलेटमा लानुपर्छ। अब लान त सक्छु, अब झार्न सक्दिनँ, गाह्रो हुन्छ, त्यही हो। होटलमा चाहिँ हाल्न सक्छु अनि एक आफैले हाल्न सक्छु, अनि हिँड्न चाहिँ दिदी आफै सक्नुहुन्छ, अनि तर टोइलेटमा लगेर चाहिँ झार्न सक्दिनँ, त्यही हो, दुईवटा मान्छे चाहिन्छ।
कसरी झेलिरहनु भएको छ अहिलेसम्म, कसरी हेरिरहनु भएको छ अलिअलि बताइदिनु। दुःख त तपाईँलाई धेरै रहेछ, आफैले खाना पकाइदिनु पर्यो, हरेक कामहरू आफैले गर्नु पर्यो, कमाउनु पर्यो, दिदीलाई हेर्नु पर्यो, त्यसै गरी दिदी यसरी बसिराख्नु भएको छ होइन।
हजुर हजुर हजुर,
कस्तो अनुभव हुन्छ तपाईँलाई, कति गाह्रो हुन्छ अलिकति बताइदिनु।
गाह्रो गाह्रै हो भनौँ।
अब आएर अब बसिरहनु पाउँदैन, अब डुला हिँडिरहनु भन्दा नि अब दिदीले कम्प्युटर सिक्ने भन्दै हिँड्नुहुन्थ्यो, तर त्यो खोजीमा तर पाएको छैन।
कतै कम्प्युटर सिक्न मन लागेको छ है हजुरलाई?
हजुर।
एकदम कम्प्युटर क्लास अनि त्यसपछि म्युजिक क्लास सिक्नलाई कति भौतारिएर हिँडेछु, त्यही पनि भेटाएको छैन।
सिक्नु
आएको 6-7 महिना भइसक्यो, अहिले टुको लगाएकै छैन। कता जाने हो, के गर्ने हो। कृतिपुर पनि गएँ अनि सातो बाटो पनि गएँ। कृतिपुरमा त भेटाएको थिएँ एउटा संस्थामा, अनि त्यहाँ फेरि बस्ने, त्यहीँ बस्ने, यहाँबाट हिँड्दाखेरि गाह्रो हुन्छ नि त है, त्यति टाढा छ। अनि त्यही भएर अनि त्यहीँ बस्ने भन्ने थिएँ, फेरि मान्छे राख्न नपाउने रहेछ। अनि उहाँ पनि मान्छे नहुने स्याहार सुसार गर्नलाई हाम्रो लागि, अनि घरबाटै लान पनि नपाउने। अनि कोठा उतै खोजेर बसौँ भने फेरि मेरो लागि मिलाऊँ भने फेरि यता बहिनीहरूको काम छ होइन, अनि उनीहरूलाई दुःख हुने, अनि काम नगरी खान नपाउने, कोठा भाडा अरूले त्यसै दिँदैन। अनि त्यही दुःखले अनि यहीँबाट हिँड्छु भनेर सोचेको थिएँ। अनि फेरि अहिले हिँड्दामा त ठिकै छ, भोलि पर्सि बर्खामा त गाह्रो हुन्छ नि त है, कता हावा हुरी आउला, कता के होला, बाटोमा आउँदा आउँदा जस्तो लाग्यो। अनि त्यसपछि त्यहाँ चाहिँ जान सकिनँ। अनि यता सातो बाटोमा प्राइभेटमै के त्यहाँ सिक्छु, बरु दुःख गरेर भए पनि यताउता गरेर भए पनि त्यहीँ सिक्छु, 2-3 महिना त हो जस्तो लागेर त्यहाँ गएको थिएँ। त्यहाँ पनि भएन। पहिला दिन जाँदाखेरि त हुन्छ भनेको थिएँ, पछि हुलचेयरमा देखेर हो कि के हो कुनि, त्यहाँ पनि हुँदैन, तपाईँलाई मिल्दैन, माथि छ भन्नुभयो। अनि त्यसपछि ल ठिकै छ भनेर फर्केर आएँ। अनि त्यसपछि यहाँ कुपन्डोलमा एकजना साथीले सरको नम्बर दिनुभएको थियो, अनि त्यहाँ सोधेको थिएँ, अहिले त छैन बहिनी, के अरे जनवरी लागेपछि आउनु, अनि त्यहाँ हजुरको नाम टिपाएर राख्नु, हामी खुल्ने बित्तिकै हजुरलाई सम्पर्क गर्छु भन्नुभएको थियो। अनि त्यसकै पर्खाइमा बसेको छु। अब शुक्रबार जाने भनेको के हुन्छ थाहा छैन। म्युजिक क्लास नि फेरि यस्तो के, म्युजिक क्लास कम्प्युटर क्लास एउटै ठाउँमा भएको भए राम्रो हुन्थ्यो होइन। अनि म्युजिक क्लास फेरि पुलचोक छ नि, त्यहाँनिर खुल्ने अरे, अनि त्यो पनि फेब्रुअरीतिर खुल्ने भनेको छ। अब पहिला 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 चाहिँ मैले कम्प्युटर क्लासै सिक्छु, किनकि कम्प्युटर क्लास सिक्यो भने त पछि सानो सानो व्हिलचेयरमा बसेर भए पनि सक्ने जबहरू पाइन्छ नि त, नेपाली टाइपिङहरू जान्यो भने अलिक सजिलो हुन्छ भनेर अनि कम्प्युटरै सिक्ने कोसिस गरिरहेको कि पहिला। अनि म्युजिक क्लास भनेको पछि सिक्दै गर्छु। अनि त्यही अनि त्यो कम्प्युटर क्लास सिकेर यसो जब सब गऱ्यो भने पैसा जम्मा गरेर गीत रेकर्ड गर्ने ठुलो रहर छ। अब के हुन्छ,
गीत गाउने रहर छ है। बहिनी यसरी कति बजी जानुहुन्छ तपाईँ काममा?
म बिहान 6-5 बजी उठ्छु अनि 6 बजी जान्छु होइन, अनि गयो अनि काम गऱ्यो अनि आयो, त्यही हो, त्यस्तो लाग्छ।
के काम गर्नुहुन्छ हजुर?
म त्यही घरमा गर्छु, कमलामा पानी हालेर अहिलेसम्म गरिरहेको छु। अनि यो चर्चमा नि काम गर्छु।
चर्चमा पनि काम गर्नुहुन्छ है?
हजुर।
अघि कुरा गर्दै हुन्थ्यो हप्तामा एकचोटि धेरै कपडा धुनुपर्छ भनेर।
त्यो त दिदीले हो, दिदीको पनि गर्छु म, मेरो पनि हो। तर दिदीलाई चाहिँ यस्तो खासै आफूले आफ्नो लाउने चाहिँ त्यो दिदीले दिनुहुन्न, तर अरू अरू कपडा चाहिँ धुनुपर्छ, दिदी बहिनीको धोयो, त्यही हो।
सक्ने त म आफै गर्छु, आफूले सक्ने जति सबै गर्छु, दुःख दिन हुँदैन नि त है, उनीहरूलाई पनि कति दुःख छ। अनि त्यो मैले सक्ने जति त म आफै गर्छु, दिँदैन। अनि नसक्ने त अब आफैले नसक्ने त के, नसक्ने त नसक्ने भइहाल्यो। अनि सकेको कामहरू चाहिँ सबै गर्छु। फेरि यस्तो म भैँमा यो ग्यासहरू तल हुन्थ्यो नि, अनि त्यस्तो ग्यासहरू तल हुँदाखेरि चाहिँ त्यो गुडाउने कुरा चाहिँ के टोइलेट जाँदाखेरि के अरे टोइलेट जाँदाखेरि हुन्छ भनेर त्यो गुडाउने बनाएको थिएँ कि मैले। अनि त्यसमा बसेर खाना पनि बनाउँथेँ। अनि यसले फेरि दिँदैन के, म आफै बनाउँछु, हजुरले त सबै टकाएर दिनुपर्छ, हजुरले बनाएको र हामीले बनाएको एउटै हो, सबै ल्याइदिनुपर्छ भनेर नि बनाउन दिन्न के। अनि त्यही हो, नत्र भने चलिरहेछ क्यारे दुःखै दुःखले भए पनि यिनीहरू भइन्जेल त चलिरहन्छ।
चलिरहेछ
अब यिनीहरू गएपछि त त्यही दुःख हो फेरि।
त्यही त है। बहिनी कति माया लाग्छ?
बेसरी लाग्छ, गाली नि गर्छु माया नि गर्छु।
कति गाली गर्नुहुन्छ दिदीले
गाली त धेरै गर्नुहुन्छ, तर मैले पनि, तर माया बेसरी लाग्छ, सबैभन्दा धेरै दिदीकै लाग्छ मलाई।
है?
हजुर।
दुईजना यसरी सँगै बस्दाखेरि दुःख सुख यसरी काटेर बस्दाखेरि जिन्दगी दिदीसँग यसरी कटाइराख्दाखेरि अब त हुन त केही वर्षपछि तपाईँ पनि बिहे गर्नुहुन्छ होला, दिदी यसरी एक्लै बस्नुहुन्छ, कहिले सोच्नुहुन्छ एक्लै दिदी एक्लै हुनुभयो भने के होला दिदीको हालत भनेर सोच्नुहुन्छ कि हुन्न?
दिदीको हालत अब एक्लै त बस्न दिन्न है, तर एकजना मान्छे त चाहिन्छ दिदीसँग। पछि म कतै गइहाल्यो भने दिदीको लागि आउँछ, बहिनी पनि छ है, बहिनी पनि आउँछ।
म गएँ भने बहिनी हुन्छ है भन्छ क्या, चिन्ता नगर्नु, म गएँ भने नि बहिनी हुन्छ। म बिहे गरेर गएँ भने नि बुढालाई पहिल्यै भन्छु दिदीसँग राख है मलाई भनेर जान्छु भन्छ। भन्न त भने जस्तो कहाँ हुन्छ है केटी मान्छेको जिन्दगी, त्यो त आफूले नि बुझ्नु पऱ्यो नि। अब उनीहरूको लाइफ हो, अब सधैँ दिदीसँगै बसेर त जाँदैन नि त। अब कस्तो कस्तो जोही पर्छ, कुरा बुझ्ने पर्छ कि आफ्नो मात्रै जिद्दी गर्ने जोही पर्छ थाहा होइन।
है, दुईजना घरमा बसेर यसो रमाइलो गर्नलाई चाहिँ के गर्नुहुन्छ?
अब झगडा गर्ने होइन, अनि
हामी चाहिँ धेरै जस्तो कल गर्छ है, उतिखेर झगडा गर्छ उतिखेर मिल्छ क्या, झगडा गरे गरे अनि झगडा गर्दा गर्दा अनि फेरि मिल्छ। अनि त्यतिकै ए हाम्रो त रोमान्टिक कुरा त कति छ कति छ उतिखेरै।
के रोमान्टिक कुरा के हुन्छ?
तर म मतलब म भइन्जेल तर दिदीलाई म दुःख दिन सक्दिनँ कि, मतलब आफै गर यस्तो गर भन्न पनि सक्दिनँ, त्यस्तो लाग्छ, त्यस्तो लाग्छ होइन, त्यस्तै हुन्छ मलाई।
कहिलेकाहीँ यो रासन पानीको लागि चाहिँ अब यहाँ तपाईँले कमाउनु हुँदो रहेछ 6000 रुपियाँ खर्च, कोठा भाडा पनि जाँदो रहेछ, रासन पानीहरू चाहिँ कति गाह्रो छ तपाईँहरूलाई?
हजुर गाह्रो ठिकै।
तर दुःख चाहिँ अब जब यसको 6000 आउँछ त्यो त बुझ्दाखेरि थाहा हुन्छ नि होइन, काठमाडौँ जस्तो ठाउँमा 6000ले के गर्ने।
अहिले चाहिँ चर्चमा काम गरेपछि खासै त्यस्तो दुःख लाग्दैन पहिलाको जस्तो।
दुःख लाग्दैन है?
कसरी खाम र कसरी गरौँ जस्तो चाहिँ हुन्न।
एक बखत त बेसी दुःख थियो, दुईजनाको हेर्नु, दुईजनाको कमाइ नै थिएन है त्यतिखेर त साह्रै दुःख थियो है भर्खर भर्खर आउँदाखेरि। अनि जबहरू अनि सबैले दुइटैले जब पायो यताउता गर्दाखेरि। तर नबोलेर बस्नु चाहिँ नहुने रहेछ क्या काठमाडौँको जस्तो ठाउँमा। ए म त जो मान्छेसँग पनि जाने, अब म नबोले यिनीहरूलाई त बोल्न आउँदैन, ठुलो भनेको मै हो, म आफै यिनीहरूलाई धकालेर हिँड जब खोज्न भन्यो। अनि यो हुलचेयर आएको थिएन, अनि यो व्हिलचेयर नआउँदाखेरि त यिनीहरूले धकालिदिनु पर्थ्यो। यिनीहरूलाई धकाली धकाली लगाएर जो गार्ड छ कहाँ मान्छे अलि अलि हुने खाने जस्तो देख्छ त्यहाँ गयो जब सोध्यो झ्याम्मै झ्याम्मै। अनि त्यसपछि दिनु पनि भयो जब पनि होइन। अनि त्यही हो, यो व्हिलचेयर आएपछि चाहिँ बेसरी एकदम ठुलो काम गरेको छ यसले। म आफै पनि बहिनीहरूलाई कहिले कहिले बिरामी हुन्छ होइन, सधैँ मसँग हिँड्न सक्दैन यिनीहरू, अनि म आफै पनि व्हिलचेयरमा चढाइदिएपछि म आफै जहाँ भन्यो त्यहाँ पुगेर आउन सक्छु, व्हिलचेयरको ब्याट्रीले धानिन्जेल चाहिँ सक्छु। अनि यो दिने दाइलाई नै एकदम मुटुदेखि नै धन्यवाद दिन चाहन्छु है। उहाँले गर्दा एउटा नयाँ जीवन त फेरियो नि त। म एउटा बन्द कोठामा बस्थ्यो, दायाँ बायाँ केही देख्थेन मैले। म घरमा हुँदाखेरि स्कुल जाने आउने त्यति हो कि, कहिले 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 यो गाउँबाट आउँदाखेरि चाहिँ घुम्न जान्थ्यो, नत्र भने छैन। अनि साथीहरूले जाऊँ भन्थ्यो होइन। अनि खासै कोठा सानैदेखि बसिरहेर होला, घुम्न रहर पनि जाग्थेन कि है। अब सानैदेखि घुलमिल गरेर अनि यताउता वातावरणमा फेरि कस्तो लाग्थ्यो भने मलाई कन्सेप्टमा के बस्थ्यो भने यो स्कुल पढ्नेभन्दा अगाडि के लाग्थ्यो भने बाहिर हिँड्दाखेरि मान्छेले हेर्छ कि अनि मलाई देखेर हाँस्छ कि भन्ने डर हुन्थ्यो कि मेरो मनमा, त्यो मात्रै पलाउँथ्यो। अनि मान्छेले हेर्दाखेरि नि हेरिरहन्थ्यो, अब कसैले त मायाले पनि हेरे होला होइन, कस्तो होला के होला भनेर उनलाई के भएर भएको होला यस्तो भनेर उनीहरूलाई त्यस्तो रूपले पनि हेरेको होला। तर मलाई मान्छेले हेरेपछि रिस उठ्थ्यो कि, यदि हजुर नचिनेको भए पनि हजुरले मायाले हेरिरहनु भएको छ नि, यो केटाले के हेरे होला जस्तो लाग्थ्यो कि मलाई त्यतिखेर।
अलि फरक तरिकाले हेरेँ।
अनि त्यस्तो लाग्थ्यो। अनि त्यही भएर मलाई अनि मान्छेको अगाडि म हिँड्नै मन लाग्थेन कि। अनि जब स्कुल पढेँ, स्कुल पढेपछि त बुकहरू पनि बुझ्दै गयो होइन। अनि हरिखड्का गयो, हरिखड्कामा गएपछि म जस्ता मान्छेहरू धेरै थिएन। अनि ए म मात्रै होइन रहेछ भने मेन कुरा बाँच्न आधार चाहिँ केबाट आयो भने त्यो हरिखड्कामा गएपछि अनि म जस्तो मान्छेहरू धेरै थियो। अनि त्यसपछि तिनीहरू त हाँसी खुसी हिँड्ने है। अनि त्यस्तो भएले पनि कस्तो मजाले हिँड्ने। अनि त्यसपछि मैले पनि अनि आफ्नो लागि आफै बाँच्न सिकेँ। अनि अहिले चाहिँ जता हिँडे पनि जे गरे पनि जस्तो मान्छेसँग पनि बोल्न डर लाग्दैन।
बहिनी, दिदीको उपचार होस् जस्तो लाग्छ लाग्दैन कहिले?
मलाई त बिचरी।
लाग्छ है।
हजुर
यो रकम अभावले नै हो हस्पिटलसम्म पुग्न नसकेको?
रकम अभावले नै हो, रकम अभावले। अब हस्पिटल देखाउन गयो भने डक्टरले पैसा त माग्छ होइन, आफूसँग घरबाट एक रुपियाँ नि निस्किन उपचारको लागि। अहिले जब मैले म्युजिक क्लास गर्छु भन्दाखेरि, म्युजिक क्लास भन्नाले नि म एउटा गीत रेकर्ड गर्छु भनेर सोचेको म अहिले एक वर्ष नै हुन लाग्यो, त्यसको लागि त सकेको छैन भने उपचारको लागि 15-16 लाख त ल्याउन सक्दैन घरबाट।
अनि त्यही भइरहेछ। अनि डक्टरले सायद के अरे एकताल कता हो कुन हस्पिटल जाँदाखेरि त हस्पिटलको नाम त बिर्सेँ होइन, अनि त्यहाँ चाहिँ उपचार भयो भने पनि बेसरी खर्च हुन्छ भनेको थियो होइन। कति जति लाग्छ सर भन्दाखेरि 17-18 लाख भनेको थियो। अनि त्यसपछि मैले अब यति त आफ्नो ऊ नै छैन नि त, अनि आम्दानी नै छैन होइन। अनि त्यही भएर मैले उपचारपट्टि गरेन। बाबुआमालाई भन्यो भने टेन्सन हुन्छ होइन, उनीहरूलाई हिँड्न सकोस् भन्ने हुन्छ होइन, कताबाट के गरेर छोरीलाई सन्चो बनाऊँ भन्ने उनीहरूलाई टेन्सन त हुन्छ नि त कन्सेप्टमा। अनि त्यही भएर मलाई त्यो पनि भन्न मन लागेन कि मम्मी ड्याडीलाई आएर। अनि मम्मी फेरि प्रेसर छ, अनि मलाई मम्मीकै डर लाग्छ, प्रेसर केही भयो भने मम्मी मात्रै छैन भने त जिन्दगी नै छैन हाम्रो लागि त। अनि त्यही दुःख लागेर मैले कहिले पनि भनेन मम्मीलाई, आजसम्म पनि भनेको छैन, हजुरलाई मात्रै भनेको होइन। अनि त्यही हो। अनि मैले हजुरको त्यही देखेर अनि मेरो पनि भइदियो भने त भनेर अनि हजुरलाई नै
तपाईँलाई पनि त्यही हस्पिटलसम्म जान पाएदेखि त्यो
एकदम मन लाग्यो। हजुरलाई भेट्न नि मन लागेको थियो होइन, एकताल कुरा गरेर भेट्न पाए नि हुन्थ्यो जस्तो लागेको थियो। अनि भाइबरमा म्यासेज गरेँ, जे पर्ला पर्ला भनेर भाइबरमा म्यासेज गरिहालेँ। अनि हजुरले पनि हेर्नुभयो, हजुरलाई नै धेरै धेरै धन्यवाद छ होइन, यहाँसम्म आइदिनु भयो मेरो एउटा म्यासेजको होइन भरले। अनि हजुरलाई पनि मनैदेखि उहाँलाई पनि
बहिनी अब उपचारको लागि चाहिँ अब रकम पनि धेरै लाग्ने रहेछ दिदीलाई होइन, एउटा अफोर्डेबल पनि छैन होइन।
हजुर
यति बेला सम्पूर्ण दर्शकहरूले हेर्नु भएको छ, दिदीको लागि केही सहयोगको आह्वान गर्नुहुन्छ कि?
हजुर। अब हेर्दै त झन् धेरै खुसी लाग्थ्यो होइन, दिदीको उपचार भइदिएको भए नि। तर यसरी हामी जस्तै हिँड्न नसक्ने भए नि दिदी हुलचेयरमा चढेर आफै झर्ने र आफै चढेर टोयलेटसम्म हिँड्ने जाने सक्ने भइदिएको भए नि धेरै खुसी।
टोइलेटसम्म मात्रै जाने भए पनि है गाह्रो छ तपाईँलाई, टोइलेट लान धेरै गाह्रो छ।
हजुर। तर टोयलेट लान सबैभन्दा गाह्रो मलाई त्यही टोयलेट लान छैन दिदीलाई, टोयलेटै लान, अरू त खासै त्यस्तो छैन।
टोइलेटै लान भने
अब त हुलचेयरमा चढेपछि चाहिँ आफै पसलमा गएर साथ केही छुटे पनि के आफै ल्याएर दिनुहुन्छ होइन, ल्याइदिनुहुन्छ। अब हामी बिरामी हुँदा नि हस्पिटलसँग गएर औषधिसम्म ल्याइदिनुहुन्छ यो हुलचेयर आएर, नत्र पहिलाको भए चाहिँ सक्थेन। अब दाइलाई नि धेरै मनैदेखि धन्यवाद छ।
दाइलाई पनि धन्यवाद दिनु।
अब टोयलेटसम्म मतलब टोयलेटसम्म जान आफै सके पनि होइन धेरै खुसी लाग्थ्यो। अब डक्टरहरूलाई देखाउँदा नि धेरै पैसा भन्छ होइन, हामीसँग त्यति रकम पनि हुन्न, अब छैन, घरको स्थिति त्यस्तै हो। त्यही।
हुन्छ, त्यो लेजर थेरापीसम्म लान पाएदेखि पनि हुन्थ्यो नि होइन
हजुर, धेरै खुसी हुन्थ्यो त्यहाँसम्म जान पाएँ नि मतलब।
है। कहिले रुनुहुन्न कि हाँसे हाँसे हो क्या है, स्माइली फेस रहेछ त, नङ त लामो पाल्नु भएछ नि
यहाँ।
है। के भन्न चाहनुहुन्छ यति बेला सम्पूर्ण दर्शकहरूले हेर्नुभएको छ कमलाजीलाई?
सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु भने नि सहयोग गरिदिनु होला होइन, मनैदेखि आफ्नै दिदी बहिनी सम्झेर, छोरी सम्झेर होइन। अनि मेरो पनि हजुरहरूकै सहयोगले नयाँ लाइफ बन्यो भने हजुरहरूलाई नै नयाँ जीवन हजुरले नै दिनुभएको भन्ने सोच्छु होइन, चाहन्छु। अनि त्यही हो, मलाई सहयोग गरिदिनु, माया गरिदिनु। अनि यदि म उपचार गर्दाखेरि पनि उपचार थाहा पाइन्छ नि सक्ने र नसक्ने त अलि दिन बसेपछि होइन। अनि यदि भएन भने पनि हजुरहरूले सहयोग गर्नुभएको, माया गर्नुभएकोलाई मैले खेर जान दिँदिनँ। म एक दिन सिङ्गर अथवा कम्प्युटर टिचर बनेर भए पनि हजुरहरूलाई मन खुसी बनाउँछु, त्यही भन्न चाहन्छु। अनि हजुरलाई यहाँसम्म आइदिनु भयो होइन मेरो लागि, अनि हजुरलाई मनैदेखि धन्यवाद दिन चाहन्छु, किनकि हजुरलाई मैले त्यो आशिकको भिडियो नहेरेको भए देख्थेन। अनि हजुर एउटा आशिक भाइलाई, त्यहाँ आशिक भाइको लागि हजुर जानुभयो, त्यहाँबाट मैले आशिक भाइको फलो गर्दै गएँ हजुरकोहरू। अनि हजुरको यो कुन च्यानल रहेछ भनेर नि हेरेँ, अनि हजुरको सबै च्यानलहरू हेर्दै जाँदाखेरि अनि म पनि के अरे यो भाइ दाइ सर के सरलाई म पनि म्यासेज गर्छु, अथवा सरले हेर्नु भएन भने म डक्टरलाई आफैले म्यासेज गर्छु भनेर अनि मैले त्यो सोचेँ होइन। मनमा एकदम जिज्ञासा लाग्यो, किनकि मलाई लाग्छ कि कस्तो दुःख लाग्ने कि एक्लै बस्दाखेरि त टोइलेट लाग्दाखेरि पनि जान नसकिने है, अनि बहिनीलाई कुरिरहनु पर्ने। अब सर्ट टोइलेट त भाँडासाँडामा गर्ला होइन, लङ टोइलेट आयो भने टोइलेटै जानु पर्यो, अनि त्यसको लागि साह्रै दुःख लाग्ने। म एक्लै हुलचेयरमा बसेर एक्लै आफै टोइलेट जान सक्ने, टोइलेटबाट भित्र आउने, झर्ने यति मात्रै भइदियो भने मलाई कहाँसम्म हुन्थ्यो। अनि म चाहिँ यसको लागि चाहिँ एकचोटि जसरी नै कुरा गर्छु गर्छु जस्तो लाग्यो। अनि त्यही मनले जितेर नै चाहे उपचार होस् नहोस्, अनि मैले हजुरलाई म्यासेज गरेको। दुःख लाग्दो छ है जीवन जिन्दगी त यस्तो कसरी जिउने, मर्न नि मन लाग्छ कहिले कहिले त, तर भने जस्तो कहाँ हुन्छ है, मर्न कालै आउँदैन।
त्यस्तो कुरा नगर्नुहोस् है, अब ठिक हुनुपर्छ। हामी सबैजना मिलेर केही न केही हजुरलाई हुन्छ। फेरि आँसु झार्ने होइन, रुन्ची आँसु नझार्नु,
होइन कि कस्तो सम्झिँदाखेरि त कस्तो दुःख लागेर आउँछ नि त, अनि त्यही भएर मात्रै।
धेरै दुःख लाग्छ।
बेसी दुःख लाग्छ। सानोमा त झन् म रोएरै बिताउँथेँ धेरै दिन होइन, तर म रोए पनि फेरि यस्तो हुन्थ्यो, मैले मेरो फ्यामिलीको अगाडि रुन्थेन म, अनि ठुल्ठुलो मान्छेको अगाडि नै रुन्थेन, जहाँ म एक्लै हुन्छु नि त्यतिखेर मात्रै रुन्थेँ। अहिले पनि एक्लै हुँदाखेरि मात्रै रुन मन लाग्छ, यिनीहरूको अगाडि कहिल्यै रुँदिनँ।
यो चाहिँ मेरो तर्फबाट होइन, यो चाहिँ एक महिना कोठा भाडा यहाँको 4000 रुपियाँ होइन। अनि बहिनीले 4000 रुपियाँ सेभ गर्नु ल है। अनि मलाई केही समस्या पऱ्यो भने मलाई भन्नुहोस् होइन, हजुरले पनि मलाई भन्नुहोस् है।
हस्
है ल, हजुरलाई मेरो तर्फबाट
हस्, thank you.
सबैलाई नमस्ते।
सबैलाई नमस्ते, हजुरलाई पनि विशेष गरी
धेरै धेरै।
केही समस्या पऱ्यो भने मलाई फोन गर्नुहोस् न है।
धेरै धेरै धन्यवाद। हस्,
हस्, हाँस्दैन त बुन
अब त हजुरलाई चिनिदियो,
है।
आफ्नै भाइ भन्छ है म त।
हुन्छ, जे पर्दैन मलाई यसो कल गर्नुहोस् न है। केही समस्या पऱ्यो भने यहाँनिर तपाईँलाई कहिलेकाहीँ रासन पानीको समस्या पर्ला, कहिलेकाहीँ कोठा भाडाको समस्या पर्ला, मलाई भन्नुहोस् है।
हस् हस्।
हस्, अनि हजुरको कम्प्युटर क्लासको लागि पनि म बुझिदिन्छु है। को सिङ्गरलाई भेट्न मन छ?
मलाई सिङ्गर त सबै बेस लाग्छ, मेन कुरा चाहिँ राजु परियार दाइलाई, उहाँको चाहिँ सबै पुरा सानैदेखि सुनेर आएको, अनि त्यही भएर उहाँलाई नै भेट्न मन छ मेन गरी। अनि केटीमा चाहिँ को भने सबै राम्रो लाग्छ, शान्ति श्री दिदी, ए दिदी हो कि बहिनी हो थाहा छैन, उहाँलाई नै भेट्न मन लाग्छ। अनि प्रीति आले हाम्रो मगर हुनुहुन्छ नि उहाँलाई।
प्रीति हुन्छ, म कुरा गर्छु नि उहाँहरूसँग, भेटाउन ल्याउँला नि ल। आउनुभयो भने उहाँहरूको टाइम मिल्यो भने म कुरा गरेर लिएर आउँछु हजुरलाई भेटाउन। अब नरुनुहोस् है, ल नरुनुहोस् है।
हस्,
सबैजनालाई हेलो भन्नुहोस्, हाँसिदिनुहोस्, हाँसै राम्रो छ तपाईँको, हाँस्नुभएकै राम्रो छ ल, नरुनुहोस् है।
सबैजनालाई सबै हेरिरहनु भएको सबै दर्शक होइन, हाम्रो जति पनि हुनुहुन्छ नेपाली दाजुभाइ, उहाँहरूलाई मनैदेखि धन्यवाद। हस्, यही भन्दै सबैलाई बाई बाई।
हस्, बाई बाई गरिदिनु।